ओके, आज हामी हेर्छौँ प्रम्प्ट इन्जिनियरिङको अर्को technique, zero shot prompt. In machine learning, shot भनेको इक्जाम्पल भनिन्छ, which means zero example prompt. यसमा हामीहरूले कुनै पनि इक्जाम्पल्स दिँदैनौँ, सिधै क्वेसन सोध्छौँ एन्ड डन। यो त इजी छ। यस, हामीहरूले यो पहिले पनि युज गरेको छ। या जस्तै यसमा दिएको छ, explain phishing, what is cyber security, translate this to Japanese। Or हामी युज गर्न सकिन्छ त्यो अस्ति हामीहरूले पढेको पर्सोनाहरू, त्यो पनि युज गर्न सकिन्छ। If example दिएको छैन भने त्यो जिरो सट हो। फर इक्जाम्पल, यो एउटा सिम्पल प्रम्प्ट हो, नर्मल प्रम्प्ट। यसमा भनेको छ what is fishing भनेर भनेको छ, यसले एन्सर दिएको छ। यसमा कुनै पनि इक्जाम्पल हामीले दिएको छैनौँ। अर तिमीहरूले भन्न सक्छौ explain or explain phishing, or तिमीहरू भन्न सक्छौ write me an essay on football, anything, simple question मात्रै हो। सो यिनीहरू जिरो सट भयो, यो एउटा जिरो सट इक्जाम्पल हो। अरू हामीहरूले भन्न सकिन्छ ट्रान्सलेट this into French, यो पनि एउटा जिरो सट हो, किनकि यसमा कुनै पनि इक्जाम्पल छैन। यो अलिकति डिफ्रेन्ट भयो। यसमा के छ भनेपछि यसमा स्ट्रक्चरमा दिएको छ, यसले इनपुट दिएको छ, कन्टेक्स्ट दिएको छ एन्ड आउटपुट दिएको छ। यो हामी पछि हेर्छौँ। एउटा प्रम्प्टको एउटा स्ट्रक्चर हुन्छ, त्यो हामी अहिले पछि हेर्छौँ, अहिले हेर्दैनौँ। अरू तिमीहरूले युज गर्न सक्छौ पर्सोनाहरू। इफ तिमीहरूले पर्सोना युज गर्छौ एन्ड इक्जाम्पल दिँदैनौ, त्यो पनि एउटा जिरो सट हुन्छ। तर यहाँ एउटा इक्जाम्पल दिएको छ। हामीहरूले के गरेको छ भनेपछि what is fishing भनेर एउटा क्वेसन दिएको छ एन्ड एन्सरमा एउटा सिङ्गल सेन्टेन्सको एउटा एन्सर दिएको छ। हामीहरूले भनेको छ कि क्वेसन यस्तो हुन्छ एन्ड हामीहरूले एक्सपेक्ट गरेको एन्सर यस्तो हुन्छ, एउटा सिङ्गल लाइनको एन्सर। अर्को इक्जाम्पल दिएको छ, मालवेयर भनेको के हो एन्ड एन्सर यस्तो हुनु पऱ्यो। त्यस्तै गरेर हामीहरूले क्वेसन सोधेको छ what is cyber security भनेर एन्ड यसले एन्सर दिएको छ। यसलाई भनिन्छ one shot or multiple shot, के भन्छन्, मल्टिपल सट प्रम्प्ट भनेर भनिन्छ। त्यो हामी पछि हेर्छौँ। सो यही हो हाम्रो नर्मल प्रम्प्ट, जसमा कुनै पनि इक्जाम्पल छैन, त्यो एउटा जिरो सट प्रम्प्ट हो। अब क्वेसन आउँछ, यो युज कहाँ हुन्छ? यो जहाँ पनि युज हुन्छ, यो डे टु डे लाइफमा युज हुन्छ। जस्तै यहाँ सोधेको छ what is programming language भनेर एउटा। त्यसपछि अब क्विक इन्फर्मेसन टास्कहरू भयो, जस्तै अब समराइज this paragraph भनेर भन्न पाइयो हामीहरूले। अर राइटिङ टास्क, अब write me an essay on football or write me a poem about technology। Or कोडिङमा जस्तै यहाँ दिएको छ write Python code to reverse a string। So जहाँ पनि युज हुन्छ। ओके, आजलाई यति गरौँ। भोलि हामी हेर्छौँ one shot, multiple shot prompts।